पछिल्लो समय नेपाली राजनीतिमा वैकल्पिक शक्तिको उपस्थिति जबरजस्त रूपमा देखिएको छ। विक्रमसम्म 2079 मङ्सिर 4 मा भएको आम चुनावमा रवि लामिछाने नेतृत्वको रासोपाले ठूला राजनीतिक दलको किल्ला भत्काउँदै नेपाली राजनीतिमा नयाँ सन्देशको दियो बाल्यो। प्रत्यक्ष र समानुपातिक गरी 20 सिट र तनहुँ उपचुनावमा 1 सिट थप्दै संसदको चौथो ठूलो दल बन्दा ठूला दलको मुटु हल्लिएको थियो। दशकौंदेखि नेपाली जनताको मतलाई अवमूल्यन गरेका ठूला दल काङ्ग्रेस, एमाले र माओवादीलाई रासोपाको उदयले झस्काएको छ। नेपाली जनताले रासोपालाई एकाएक वैकल्पिक शक्तिका रूपमा संसदमा पठाएपछि ठूला दलको निन्द्रा खुल्यो पनि। नयाँ शक्तिको उदयसँगै राजनीतिक करियर सकिने आकलन गरेका पुराना दल काङ्ग्रेस, एमाले र माओवादीले रासोपालाई आफ्नो ढोक्सामा पारे। रासोपाप्रतिको जनविश्वासलाई मत्थर पार्न यतिबेला पुराना दल केही हदसम्म सफल भएका छन्। लामिछाने नेतृत्वको रासोपा जनमतको भावना विपरीत दुई दुई पटक पुराना दलसँग कुम जोड्दै सरकारमा सहभागी भयो। नेपाली जनताले रासोपालाई प्रतिपक्षको भूमिकामा पठाए पनि रासोपालाई सरकार प्यारो बन्यो। ठूला दलको चपेटामा परेको रासोपा यतिबेला आफ्नै स्थानमा आइपुगेको छ। यसबीचमा नेपाली जनताको आशा र भरोसाका रूपमा रहेको रासोपालाई केही हदसम्म बदनाम गराउन ठूला दल सफल भएका छन्। कतिपयले अब नेपालमा वैकल्पिक शक्तिको भविष्य सकिएको टिप्पणी गर्न थालेका छन्। तर वैकल्पिक चेत बोकेका नेताहरू भने मान्न तयार छैनन्।
वैकल्पिक राजनीतिको स्पेस हरेक वर्ष बढिरहेको छ। 2074मा विवेकशील साझा पार्टीले जुन संसदमा ल्याएको सिट नेपाली जनतालाई आशा भरोसा विश्वास दिलाएको त्यो स्वर्णिम युग चाहिँ मत क्रान्तिको प्रस्थान बिन्दु थियो। 2079मा आएर मत क्रान्तिको एउटा विद्रोहकै रूपमा छ भने अब 2084 सालसम्म पुग्दा मत क्रान्तिलाई परिणाममा ल्याउने जुन अभ्यास भइरहेको छ यो चान्चुने कुरा होइन।
वैकल्पिक राजनीतिक शक्तिका रूपमा रवि नेतृत्वको रासोपा सफल भए पनि नेपालमा वैकल्पिक शक्तिको जग बसाल्ने श्रेय स्वर्गीय उज्जवल थापा, अहिलेका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई जान्छ। उज्जवल र मिश्रले रोपेको वैकल्पिक राजनीतिको बिउले नै यतिबेला रासोपा संसदमा निर्णायक हैसियतमा छ। तर वैकल्पिक शक्तिको जग बसाल्ने यी अनुहारहरूले आफैले सुरु गरेको यात्रालाई पूर्ण विराम लगाउँदै बाटो बिराए। मिश्रले विवेकशील साझाको नेतृत्व छाड्दै राजतन्त्रको वकालत गरिरहेको राप्रपा रोजे। माओवादी परित्याग गरी नयाँ वैकल्पिक शक्ति खडा गर्ने अभियानको नेतृत्व गर्दै बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी खोले। नयाँ शक्ति खोलेका भट्टराईले बाटो बिराउँदै मधेसवादी दलसँग एकता गर्नेदेखि यतिबेला समाजवादी पार्टी चलाएर बसेका छन्। यसबीचमा वैकल्पिक शक्तिलाई उचाइमा पुर्याउन असफल भएका भट्टराई पुनः सोही मुद्दामा रटान लगाउन थालेका छन्। यसले नेपालमा वैकल्पिक धारको अस्थिर चरित्र स्पष्ट पारेको छ। वैकल्पिक शक्तिको स्वाद चाखेको रासोपाभित्र समेत उक्त समस्या देखा परिरहेको छ। पछिल्ला घटनामा रासोपा सभापति रविदेखि उपसभापति डीपी अर्याल, सुमना श्रेष्ठदेखि रासोपाको कोटामा उपसभामुख बनेकी इन्दिरा राणा मगर विवादको भुमरीमा छाएका छन्। संस्थापक महामन्त्री मुकुल ढकालको बर्खास्ती प्रकरणले त रासोपाप्रति हेर्ने नागरिकको विश्वास कमजोर बनेको विश्लेषण भइरहेको छ। तर नेताहरू भने त्यो मान्न तयार छैनन्।
आफ्नो बुझाइ अनुसार, अहिलेको परिस्थिति अनुसार राजनीतिक समीकरण परिवर्तन हुँदै गर्दाखेरि हामीहरूमा भइराखेको व्यक्तिगत प्रहारहरू, अभियोगहरू के हो, यो कसरी आइराखेको छ र यसलाई हामीले कसरी बुझ्नुपर्छ, कसरी सामना गर्नुपर्छ भनेर यसको बारेमा पनि हामीले छलफल गर्यौँ।
वैकल्पिक शक्तिका रूपमा दावी गरिरहेका दलहरू विवादको भुमरीमा फस्दा 2079को स्थानीय तहको चुनावमा बाजी मारेका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई र धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालप्रति नेपाली जनताले भरोसा जोड्न थालेका छन्। यस्तोमा अहिलेका वैकल्पिक शक्तिमा भएका कमी कमजोरी सुधार गर्नुपर्ने चुनौती थपिएको छ। त्यसो त नेपालमा गणतन्त्र स्थापना भएको 15 वर्ष पूरा भएको छ। यसबीचमा 14 पटक प्रधानमन्त्री फेरिएका छन्, तर राजनीतिक स्थायित्व कायम हुन सकिरहेको छैन। राजनीतिक अस्थिरताकै कारण गरिबी र बेरोजगारी बढ्दा नेपाली जनता विदेश पलायन हुनुपर्ने बाध्यकारी परिस्थिति सिर्जना भएको छ। तर नयाँ गर्छौं भनेर राजनीतिमा हाम फालेका नयाँ भनिने राजनीतिक दल र तिनमा आबद्ध नेताहरूको कार्यशैली र विवादित पृष्ठभूमिले पुरानै राजनीतिक दललाई फाइदा पुग्ने निश्चित छ। ग्लोवल टेलिभिजन एचडीका लागि क्यामेरामा अधिराज राणाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।